नमस्कार, म शबनम मुग्धा। आज
म बताउन गइरहेको छु कि अपराधशास्त्र भनेको के हो र यसका प्रकृतिहरु के के हुन्।
अपराधशास्त्र भनेको के हो? अपराधशास्त्र भन्नाले मानव समाजमा घट्ने विभिन्न अपराधहरूको बारेमा त्यसका कारण पत्ता लगाउने तथा रोकथामका उपायहरू सहित समाजमा त्यस्ता अपराध पुनः हुन नदिनको लागि तथा समाज सुधारको लागि समुचित दण्ड सजाय लगायत कैदसम्मको व्यवस्था लगायतका सिद्धान्तहरूको अध्ययन गर्ने शास्त्र नै अपराधशास्त्र हो। क्रिमिनोलोजी शब्द ल्याटिन भाषाको क्रिमेन र ग्रिक भाषाको लोगेक भन्ने शब्दहरूको संयोजनबाट बनेको हो। क्रिमिनोलोजीको शाब्दिक अर्थ हेर्ने हो भने अपराधको विज्ञान भन्ने हुन्छ। अपराधको वैज्ञानिक तथा व्यवस्थित तरिकाले अध्ययन गर्ने शास्त्रलाई अपराधशास्त्र भनिन्छ। डीआर ट्याफ्टका अनुसार अपराधशास्त्र त्यस्तो अध्ययन हो जुन अध्ययन अन्तर्गत अपराधलाई बुझ्न र रोकथाम गर्न आवश्यक सबै विषयवस्तुको साथसाथै अपराधी र बाल अपराधीलाई दिने दण्ड र उपचार सम्मिलित। त्यस्तै अपराधशास्त्रका प्रकृतिहरू के के हुन् जुन यस प्रकार रहेका छन्। नम्बर 1 मा अपराधको सर्वव्यापकता, युनिभर्सल नेचर अफ क्रिमिनोलोजी। अपराधको सर्वव्यापकता भन्नाले मानव समाजको विकास सँगसँगै सुख भएको अपराध झन्न झन्न पछि तथा नयौं परिस्थिति अनुसार अझ बढी जटिल तथा कठिन बन्दै प्रत्येक समाजलाई पछ्याइरहेको छ। अपराध नहुने समाज तथा राष्ट्र हाल खोजेर पनि पाउन सकिँदैन। त्यसैले अपराधको मुख्य प्रकृति भनेकै नै सर्वव्यापकता हो।
र त्यस्तै 2 नम्बरमा अपराधको परिवर्तनशीलता, चेन्जिङ क्यारेक्टर्स अफ क्राइम। अपराधको परिवर्तनशीलता भन्नाले के बुझिन्छ? अपराध समाज, राष्ट्र तथा ठाउँ अनुसार फरक फरक खालको हुन सक्छ। कुनै समाजमा अपराध मान्ने कार्यलाई अर्को समाजमा अपराध नमान्न पनि सक्छ। जस्तै नेपालमा बहुविवाहलाई अपराधजन्य कार्य मानिन्छ भने त्यही व्यवस्थालाई कतिपय मुस्लिम देशहरूको कानुनमा छुट दिई अनुकूल कार्य मानिएको छ। यो भिडियो तपाईहरुलाई राम्रो लागेमा लाइक, सेयरको साथसाथै सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।